फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेछ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिराखेको छ। भरे यसो हेर्दा त छोरा पो। अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छु, जेन्जी त हाम्रो छोराछोरी हो नि त, जेन्जीले गरेर किन कुटेको छ भए त बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है। बाटाइमा खोलामै भए पनि म काम गरिहाल्छु। खोला आओस् है, टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ राखेको छ है। साम्प्रदायिक जातिवादी कुराहरू पनि गरिराखेको देख्छु। यो जनजाति फनजाति खै के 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 भनेको छ, त्यसरी अपमान गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? सुजिन्द्र तामाङलाई भोट हाल्यो भने उसले त्यहाँ हाल्ने हो क्या, गगन थापालाई प्रधानमन्त्री बनाउँछ। अब एकजना छ निकै फुरफुर गर्छ है साथी, पहिल्यैदेखिको मनोज भट्टराई भन्ने तल 17 को वडा अध्यक्ष पनि थियो पहिला होइन। तारालाई भोट हालेर के हुन्छ? ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। ऊ के को क्यान्डिडेट हो भन्दाखेरि त्यो एउटा सांसदको क्यान्डिडेट मात्रै हो, त्यही हो, यसो ढ्याप ढ्याप गर्ने। उसलाई जिताएर पठायो भने उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ। प्रचण्ड फेरि कस्तो मान्छे थाहा छ? राईहरूलाई तिमीहरूको राज्य दिन्छु, लिम्बूलाई तिमीहरूको राज्य दिन्छु भनेर राई र लिम्बूलाई झगडा गरेर झन्डै छाताचोकमा कटाकट है। तामाङलाई तामसालिङ दिन्छु अरे, मगरलाई मगर राज दिन्छु अरे, के भन्न खोजे हो त्यो? होइन, दिन्छु भनेपछि त दिनु पनि पर्छ नि त फेरि नेताले त, होइन र? अब मैले पानी लिएर खुवाउँछु भने खुवाएँ कि खुवाइनँ है? तर त्यसमा म एकछिन आउँछु। अहिले चाहिँ फेरि कृत्रिम अभावहरू बनाउँदैछन्, ट्याङ्कर व्यवसायहरू गर्ने होला। या कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे जो चाहिँ महिनै पछि आफ्नो कुरा फेर्छ, त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ? केही हुन्छ है? त्यसले गर्दाखेरि तारामा भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार भन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, यो क्यान्टोनमेन्टको किस्सा अरे, खोइ बुढी गण्डकी थियो बाबुरामले नै भनिन्थ्यो, कति अर्ब यिनीहरूले खाएको म छु भन्थ्यो, खोइ त्यो उसलाई डिबेट काटेन पनि त्यो कुरा पनि कहिले। त्यस्ता खालका तपाईँको भ्रष्टाचार र उ गर्ने मान्छेहरूलाई हामीले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु हुँदैन होइन। यो देशमा मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा बन्दुक बोकाएर हिँडाएको छ, ढुङ्गा हनाएको छ, झगडा गराएको छ, अचम्म लाग्छ। त्यो खालको मान्छेहरूलाई हामीले प्रधानमन्त्री बनायो भने के यो देश शान्ति सुरक्षा हुन्छ देशको? अब अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ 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 सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ, अलिकति टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेले हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या? अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर बसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भर पनि पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको, साथी सम्झेको सबै। त्यस पछाडि त ए जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन दाई आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन गराएको। त्यस्तो खालको लिडर पो लिडर होइन र? नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ड्याङ्गी ड्याङ हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धौँसोमा के बस्नु, रुखको फेदमा बस्थे हुन त। मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन। मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है यार। बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन, त्यो बारबारा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेन्जीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ? अब उदाहरण अघि भर्खर होइन, त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगायत यस्तो गरेको गरेकै गर्नुपर्छ भने यतात्रो तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। दुई तिनचोटि म गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है। त्यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै ए काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुँदो रहेछ है। त्यो सिंहदरबार पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, षड्यन्त्र गरेर जलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तारमा यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेन्जीलाई घाइतेलाई पनि भेट्दैन, जेन्जीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ, अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है। मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेहरू त छ, सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँलाई पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे? हो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ तपाईँले है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फुच्चे फुच्चे केटा थियो, अनुहार नपरेको। म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै चाहिँ है। हो त्यो मान्छे हो है श्रम संस्कृतिको अध्यक्ष, र श्रम संस्कृति पार्टीको अध्यक्ष नै सुनसरी 1को प्रत्यक्षतर्फको उम्मेदवार हो। त्यसो भएको कारणले श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी 1ले प्रधानमन्त्रीको उम्मेदवारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू यस्तो उस्तो भन्नुहुन्छ होइन, लजिक त्यो हो। कतिले भन्छ सांसदको के अरे तपाईँको छैन चुनाव हुँदैछ, कता प्रधानमन्त्रीको चुनाव हुने हो र भन्छ। कुरा त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ होइन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बजारमा छौँ यतिखेर, धरानको बजारमा। यो धरानको बजारमा थुप्रै किनबेच हुन्छ, हुन्छ हुँदैन किनमेल है। व्यापारीले सामान बेच्छ, ग्राहकले सामान किन्छ। तपाईँहरूमध्ये कोही एकजनाले यहाँनिर छिरेर अहिले जिन्सको प्यान्ट किन्नुभयो भने तपाईँहरूलाई ओरिजिनल प्यान्ट किन्नु मन लाग्छ कि डुप्लिकेट? डुप्लिकेट हो, ओरिजिनल?
यदि तपाईलाई पेन्ट सर्ट पनि त तपाईलाई चाहिँ नि ओरिजिनल किन्नुपर्छ भने ओरिजिनल नेतालाई छान्नुपर्छ कि पर्दैन? ओरिजिनल पार्टीलाई छान्नुपर्छ कि पर्दैन? अब ओरिजिनल नेता र ओरिजिनल पार्टी भनेको के हो त भन्दाखेरि ओरिजिनल नेता ओरिजिनल उम्मेदवार भनेको त्यो हो जसलाई नम्बर 1 यो देशको माया लाग्नुपर्छ है। मायामै अडेको छ संसार, मायामै अडेको छ सब थोक भन्छ नि, राजनीति पनि मायामै अडेको हुनुपर्छ। यो देशको माया नलाग्ने हो भने मलाई होइन, मैले अघि भने नि म यो दुःख गर्दिनँ थिएँ क्या, यो त सुख त छैन नि त मलाई, सुख छ र? खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, कुदेको छ कुदेको छ, घटेर यत्रै पो भइहालिस् है त त भन्नुहुन्छ। तर घटेर यत्रै कान्छेौँला भए पनि, कान्छेौँला जत्रै भए पनि नेपाल हल्लाउने मान्छे चाहिँ त्यो कान्छेौँला जत्रै मान्छे है भन्छु कि। नम्बर 1 उम्मेदवारसँग यो देशको माया हुनु पर्यो, माया लाग्नु पर्यो। आफैभन्दा धेरै लाग्छ यो देशको माया, स्वर्ग त्यहीँ रहेको छ। म अब स्वर सुकेको कारणले गीत गाइनँ होइन, त्यो भावना हुनु पर्यो नि। भावना सावना केही छैन होइन। प्रधानमन्त्रीको कुर्सी मलाई दिए है, भारतसँग लबिङ गर्न म जे पनि दिन तयार छु भन्नु अरे मुकुल ढकालले। रवि लामिछानेले त्यसो कुरा काटेको छैन। यी सारा मान्छेहरू एमसिसीको दलाल मतियारहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि पनि माया गर्ने, यो देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। त्यस्तो मान्छेलाई चुन्नुपर्छ जो काम गरोस्, गफ होइन। होइन, अब गफै गर्नुपर्दा त यो देशमा सबभन्दा धेरै गफ मैले पनि गर्छु होला, तर गफ सँगसँगै काम पनि हुन्छ अर्को साम्पाङ है, काम सँगसँगै गफ पनि हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे होइन, फ्रन्ट लाइनमा उभिएर काम गर्ने मान्छे तपाईँहरूले चुन्नुहोस्। त्यो काम गर्ने मान्छेहरू श्रम संस्कृतिको उम्मेदवारहरू हुन्। यहाँ समीर तामाङ भनौँ या चाहिँ नि शान्ति पाखरिन भनौँ या अमिर मगर भनौँ, या थुप्रै हुनुहुन्छ, सबैको नाम मैले लिन रात पर्छ है। यी मान्छेहरू काम गर्ने मान्छेहरू हुन्, श्रमदाताहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुपर्छ। कस्तो मान्छेलाई चुन्नुपर्छ भन्दाखेरि सक्षम मान्छेलाई चुन्नुपर्छ, इमान्दार मान्छेलाई चुन्नुपर्छ। इमान्दार मान्छेहरू हामी। म तपाईँलाई आत्मसाक्षी राखेर भन्छु, धरान उपमहानगरपालिकाको मेयरको पदमा 3.5 वर्ष मैले काम गरेँ। 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले, 1 रुपियाँ कमिसन खाएको छैन मैले, 1 रुपियाँ घुस खाएको छैन मैले। जति देखेँ जति बुझेँ मैले रोक्ने कोसिस गरेँ है। माल मिटरमा घपला, क्वालिटीमा घपला, यी सारा कुरालाई मैले रोक्न खोजेँ। त्यस्तो मान्छेलाई, त्यस्तो उम्मेदवारहरूलाई चुन्नुपर्छ तपाईँले। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र अब पार्टीको कुरा गर्दाखेरि कस्तो पार्टी चाहिँ ओरिजिनल पार्टी त भन्दाखेरि जुन पार्टी यही देशको स्वाद तपाईँको चाहिँ स्वाधीनता र यो देशको तपाईँको चाहिँ के अरे स्वदेशी विचारबाट चलेको पार्टी छ, त्यो पार्टी मात्रै ओरिजिनल पार्टी। अरू पार्टी ओरिजिनल पार्टी होइन। मार्क्सले 2 वर्ष पहिला तपाईँको चाहिँ 200 वर्ष पहिला जर्मनीमा के गर्यो होइन, तपाईँको माओले चिनमा के गर्यो, त्यसै गर्नुपर्छ भनेर यहाँनिर बन्दुक बोकेर कुदिने र काटाकाट गरेर बन्छ देश? बन्दैन। यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ है। काटाकाट गरेर के हुन्छ? 17,000 तपाईँको भयो, झन्डै 1 लाख त 1 करोड मान्छे मरेर पनि यो देश बन्नेवाला छैन। यो देश बन्छ त केवल पसिना बगाएर बन्छ। हो, त्यो सिद्धान्त बोकेर प्रकृति संस्कृति र प्रविधिलाई अँगालेर आएको सिद्धान्तमा यही देशको माटो, यही देशको ढुङ्गालाई हामीले आफ्नो सम्पत्तिको रूपमा, यही देशको तपाईँको सम्पदालाई हामीले आफ्नो बजेट र स्रोतको रूपमा प्रयोग गर्न सक्नुपर्छ र त्यो प्रयोग गर्न सक्ने साधन नै हाम्रो दुई हात हुन् भनेर हामीले बुझेका छौँ र त्यस्तो बुझेर अगाडि आएको पार्टी, जुन पार्टीले 3 करोड नेपालीलाई एकअर्कामा लड भन्दैन, लडेर मर भन्दैन, मिलेर काम गर भन्छ, त्यस्तो पार्टीलाई ओरिजिनल पार्टी भन्नुपर्छ। त्यो ओरिजिनल पार्टीलाई पो दिने हो त भोट, हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा नयाँ युगको सुरुवात हो। यसपालि फागुन 21 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो अन्जुली तपाईँको अन्जुली हो। तपाईँ सबैजनाले दुई हात देखाइदिनु त। आहा, कस्तो राम्रो, सबैले देखाइदिनु दुई हात। धन्यवाद। हो, त्यो दुईटा हातको अन्जुलीमा बोकेको त्यो माटो, त्यही माटो हो यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको होइन पार्थिव शरीरको अंश छ, हाम्रो पुर्खाको रगत पसिना र आँसु अझै तपाईँको छैन के अरे बिलाएको छैन। त्यो माटो बोकेको चुनाव चिन्ह अञ्जुलीको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुपर्छ। त्यस पछाडि हामी यो देशमा नयाँ युगको सुरुवात गराउनेछौँ। यो इतिहासको निरन्तरता होइन, यो चाहिँ के हो त भन्दाखेरि नयाँ युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिगदार लागिसक्यो होला, धेरै घन्टा भयो तपाईँहरू उभिराख्नु भएको छ, हामी यहाँनिर बसिरहेका छौँ है। तपाईँहरूभन्दा ठुला ठालो भएर बसेको चाहिँ होइन, तर अब स्टेज यस्तो छ, भुइँमा बस्नु, भुइँमै बस्दा पनि हुन्थ्यो, तर फेरि अनुहार देखिँदैन होला। यहाँहरू कतिले कुर्सी पाउनु भएको छैन, उभिराख्नु भएको छ, अल्छी नमानिदिनु होला। पछाडिकोहरूले यसो यसो गरिदिनु त पछाडिकोले। हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको छैन के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको छैन श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना साकार गर्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजीको आन्दोलनको बारेमा मैले खास धेरै भन्नु पर्दैन होला, यहाँहरू सबैजनालाई थाहा छँदैछ। को थिए जेनजी? हाम्रा छोराछोरी। कसले उक्साए? विदेशी शक्तिले, जसले दुई तिनजना मान्छेहरूको तपाईँको छैन एउटा टिम बनाएर हाइज्याक गरेर लग्यो र फल्ना प्रधानमन्त्री हुने, फल्ना गृहमन्त्री हुने भन्नेहरू भयो नि, ती मान्छेहरूले षड्यन्त्र गरेका छन्। ती षड्यन्त्रकारीहरूलाई यो देशलाई यस्तो बनाउने, सिंहदरबारलाई पार्टी अफिस जसरी चलाउने, पुराना दलहरूलाई त्यस तपाईँको चाहिँ षड्यन्त्र गर्नेहरूलाई यसपालि नेपाली जनताले चिन्छ कि चिन्दैन? हल्लाको पछाडि नहिँड्नुहोस्, सल्लाह गर्नुपर्छ। हामीले हल्ला गर्ने होइन, सल्लाह गरेको छैनौँ। हल्लाको पछाडि धेरै तपाईँको छैन युवाहरू कुदिरहेको म देख्छु। म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्छ। त्यतिखेर हर्क साम्पाङलाई नसम्झनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन होइन। एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नु अरे छोरालाई, छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है। मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ, के खान्छ, मरि त सक्यो। त्यस्तो नहोस् है म भन्दैछु, खबरदार खबरदार है खबरदार। म त्यो भन्न चाहन्छु, हाम्रो पुर्खाले कसरी दुःख गरेर बचाइदिएको यो देशलाई सिग्नेचर गरेर स्वात्त जाला नि फेरि पछि हेर्दा त चन्द्र सूर्याङ्कित झन्डा पनि छैन, कोही पनि छैन है। तपाईँ हामी सबै विदेश मात्रै जाने, देशै विदेश भइराखेको लन्ठै साफ भयो है भने नहोस्। तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने हो पछि? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अञ्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अञ्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जाँदैछौँ त्यो संसद भवन पनि कालो डढेल छैन अरे, कता अर्को बनाएको छ अरे भन्छ, त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने होइन। दार्चुलामा तुइनमा मान्छे कसरी तरिरहेछ त्यो कुरा थाहा छैन होइन। गाउँघरमा पानी नभएर तपाईँको छैन कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो होइन त्यत्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे पनि छन्, मेरो चाहिँ छैन र खालि त्यसो चाहिँ पेट छैन र पेटको कुरा गर्छ भनेर फेरि अर्को गीत नआओस् है। ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है। यहाँ तपाईँको धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, यही धरानमै पनि छैन, अचम्म लाग्छ। धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन होइन। भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है।
अर्काको तपाईँको छैन उसमा बसिरहेको होला। बिचरा प्रहरीहरूको पनि याद आउँछ, माया लाग्छ। प्रहरीहरूको गाडी है घ्यार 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 गरेर ठुलो लु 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 धुवा गरेर ए बाबा के भएछ त्यहाँ आगो लाग्यो के भयो, कुद्दै गएको त प्रहरीको गाडी रहेछ है। बिचरा प्रहरी माया लाग्छ, साँच्चै माया लाग्छ प्रहरीहरू है। त्यो प्रहरीलाई तपाईँको छैन के अरे नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ, अनि फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्न मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। आन्दोलन गर्नुपर्ने र म त यस्तो नेता जा त्यहाँ गा, फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि हट दाजुभाइ कुटाकुट बङबङ र बुङबुङ हानिनेको देख्छु, छक्क पर्छु है, कस्तो मजा आएको ह्यान्डसम भाइहरू यतातिर फोका बोकेको दिन्छ, हात भाँचेर यसरी झुन्डाइन्छ। के गरेको गरेको के होइन, नेताले गराएको के है। बिचरा यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन। चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ। ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेछ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिराखेको छ। भरे यसो हेर्दा त छोराको अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छु, जेन्जी त हाम्रो छोराछोरी हो नि त, जेन्जीले गरेर किडङ कुटेको छ भने त बाउ पो घाइते भइरहेको, अब बाउ त पुलिसमा थियो होइन। होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने? हाँ, चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले, भयोभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने ए यो ढुङ्गे यो खालि आलुको कुरा गर्छ। बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भन्दा ए ढुङ्गे भन्छ। हाम्रो युवाहरू कस्ता भइरहेछन् भने सबै एआईमा क्या, यस्तो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब, नत्र एकछिन भरे गएर भात के अरे तपाईँको छैन भोक लाग्छ, भात पनि एआईबाटै निस्किएको खाउँ होइन। भोलि लुगा फाट्छ हाम्रो होइन, एक सौ लुगा अहिले त लगाइरहेका छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। त्यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नबनोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ। त्यस्तो खालको तपाईँको छैन के अरे प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ। म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन। एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा गर्नै पर्दैन। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू यही नै तपाईँको छैन के अरे पुराना दलहरू, अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो, बोल्नु सक्दैन। बालेनलाई बोल भनेर भने मैले होइन, रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो, के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे। बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने हुती छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि माथितिरको, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त, होइन? अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ यो पनि मैले बनाइराखेको बजेट हो, मै थिएँ त्यहाँ, मेयर थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगरेको भए, मैले चाहिँ तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट हो। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के हो भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु भन्छ। उसको तपाईँको चाहिँ नि के अरे होइन खर्चको तपाईँको चाहिँ बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने। उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, प जा जा तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकिहाल झन्डै मार्यो एकचोटि, पुलिसलाई हो कि के अरे तपाईँको ऊ पो हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भनेर सुकुम्बासी बस्तीतिर गएर दमकमा अचम्म लाग्छ। सुकुम्बासीको समस्या उसले हल गर्ने अरे होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। फेरि म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है। त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्यो, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु पर्छ, डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छु। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको हर्क साम्पाङ होइन ल, पाइपै पाइप जानु, सक्नु नओर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो। गएको त नाक थुनेर बस्नु पऱ्यो। बिबिसी भन्ने अघि कै बिबिसी थियो कि कुन थियो पनि, सिएनएनहरू आएर होइन खिचिराखेको नेस्टी this खैरेले खैरेले है, नेस्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो होइन र। अनि श्रमदान गरिदिउँ कि के हो भनेको त्यसले पोलेर निकै घाइते गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो भन्यो, अचम्म लाग्यो म। त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के म त। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहन्छ त विदेशीले त। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेछ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो।
नम्बर 1लाई गऱ्यो, म बिजी छु अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटर पनि नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्की हुने। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा नि मैले कुरा गर्नु परेछ। जलाधार आँपगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा। भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आँपगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परीको चाहिँ तपाईँको समस्या भोगेर आफै बिराम भइराखेका छौँ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको चाहिँ एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरिहिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जानुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्दा पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरामा राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले केही कुरा भन्नुपर्छ। खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर, विदेशबाट पैसा लिएर, गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी। यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खाऊ यसो गर भनेर चाहिँ नि स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुराहरू छन्। हामी यो देशलाई होइन, हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलखेल भएर को कसलाई ढोगिनु पर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोट मागेको भनेकै तपाईँलाई ढोगेको हो। तपाईँलाई ढोगेर म बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नुपर्ने खै कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम होइन। अनि कतिले के भने पदको लोभमा गयो भने मलाई थाहा थिएन, मैले चुनाव गराएपछि म के अरे तपाईँको छैन अर्को चुनावमा लड्न पाउँदिनँ, मैले तपाईँको छैन अन्तरिम सरकारमा गइसकेपछि भनेर मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई होइन, तर नपत्याउने असम्भव देखिने काम गर्दै जन्मेको हर्क साम्पाङ, त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथेँ। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु, छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यहीँ मोसो दलेर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको छैन के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्थ्यो। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवनलाई चाहिँ चलाउनुपर्छ र चलाएको हुन्छ भन्ने हर्कवादमा विश्वास गर्छौँ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधारको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा हामी विश्वास गर्छौँ। हामी सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरणमा विश्वास गर्छौँ र त्यो अभियान सञ्चालन गरेर त्यो गरी छाड्नेछौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई हामीले बचाइराख्नुपर्छ भन्ने कुराको आधारमा हामी विकास गर्छौँ। प्राकृतिक संरक्षण र स्रोत परिचालनमा हामी विश्वास गर्छौँ। स्रोत परिचालन गर्ने साधन अरू कुनै होइन, तपाईँको दुई हात हो। एकचोटि फेरि म हेर्न चाहन्छु, यिनै त्यही दुई हात हुन् जुन दुई हातले यो देशका तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर सम्पत्तिको रूपमा हामी चाहिँ के अरे यसलाई विकसित गरेर आर्थिक उन्नति गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांस्कृतिक उन्नयन र विश्वव्यापीकरणको प्रवर्धनमा हामी विश्वास गर्छौँ। प्रविधिको विकास र बजारीकरणको प्रवर्धन के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ होइन। मसँग समय अलिकति थोरै छ, किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ भन्नु परिरहेको छ। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ।
परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्। तपाईँ धनी हुने बित्तिकै, दुई पैसा कमाउने बित्तिकै काम गर्न छोड्नुहुन्छ। तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ। अनि सबै मान्छे खुट्टा हल्लाएर खानुपर्ने रहेछ, सुकिलो मुकिलो भएर खानुपर्ने रहेछ भन्ने मनोविज्ञान भएको कारणले देश गरिब भएको हो। कुरा बुझ्नुभयो नि? अहिले के छ भने अहिले कोही मान्छे चाहिँ नि विदेश गयो, पैसा कमाएर ल्यायो, अलिकति तपाईँको चाहिँ नि गऱ्यो, एउटा गाडी किन्यो, त्यसले काम गर्दैन है। उसले काम गर्यो त्यो विदेशमा त बेसरी काम गरेर आएको हो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर नेपाल आउने बित्तिकै नेपालमा चाहिँ सुकिलो मुकिलो हाकिम भइहाल्नु पर्ने। ओइ भाइ यता आइज, त्यहाँ गर, यस्तो गर, हात पनि त खोल्दैन हौ ठुलो भएर क्या, ओठले आदेश दिन्छ, यता आइज, उता जा, यस्तो गर, त्यस्तो गर। यो खालको भनेको चाहिँ के हो त भन्दाखेरि यो सामन्ती सोचाइ है। आफू सामन्त भएर आफूले अरूलाई अराएर, अरूलाई कजाएर, भात पनि अरूले नै पकाइदियोस्, टोइलेट पनि अरूले नै धोइदियोस्, लुगा पनि अरूले गर्न सक्ने कामसम्म पनि आफूले नगरेर यो देश बिग्रेको हो। त्यो मनोविज्ञानलाई हामी चेन्ज गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै छन् कुराहरू, ती कुराहरू थुप्रै छन् कुराहरू, ती कुराहरूलाई मैले यहाँ राख्न चाहिनँ होइन, सबै कुराहरू राख्न चाहिनँ। हामी दुई चारवटा कुरामा अब भन्छु। हामी के गर्छौँ भने शिक्षामा 3 दिन मात्र स्कुल लाउनुपर्छ। 3 दिन हाम्रा नानीहरूले उत्पादन, निर्माण र आविष्कारका काम गर्नुपर्छ है। त्यति गर्यो भनेदेखि तपाईँको चाहिँ नि हामी यो भरियाको जीवनदेखि हामी मुक्त हुनेछौँ। भरियाको जीवन भनेको के हो भन्दाखेरि मैले बारम्बार भनिरहेको कुरा छ, हाम्रा बाजे पुर्खा नुनको भारी बोकेर, तेलको भारी, दाउराको भारी र घाँसको भारी बोकेर बितेर जानुभयो। अहिले हामी जेन्जी पुस्ता, हाम्रा नानीहरू किताबको भारी बोकेर भरिया भएर बाँच्नु परिरहेको छ। त्यो किताब दिनभरि बोकेर भोको पेटले अब यो देश चल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले उत्पादनसँग जोडिने शिक्षा नीति अपनाउनुपर्छ भनेर म भन्न चाहन्छु सबैलाई। हामी कृषिको कुरा गर्छौँ, खेतबारीको समस्या समाधान नगरिकन यो देशको समस्या समाधान हुँदैन। किनभने हामी जति नै जे नै गरे पनि, चन्द्रमाको कुरा गरे पनि, मङ्गल ग्रहको कुरा गरे पनि किसानले उत्पादन गरेको धान खानुपर्छ। हामी सबैजना अब किसान बन्नुपर्छ। किसान बन्नुपर्छ भन्ने कुरामा खालि खेतबारी, अब तपाईँको छैन खेतबारी भए पो किसान गर्ने भनेर पनि यहाँ मलाई प्रश्न गर्न चाहेको होला। जहाँ भए पनि जे भए पनि कृषि गर्नुपर्छ। कृषिको विभिन्न प्रकारहरू हुन्छन्, परिकार हुन्छन्, ती प्रकार र परिकारहरूमा हामी जानुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुलोको समस्या, मलको समस्या, बजारको समस्या, उत्पादन व्यवस्थापनको समस्यालाई हामी समाधान गर्नेछौँ। किसानको सरकार बन्नेछ यो देशमा, मजदुरको सरकार बन्नेछ। मजदुरको तपाईँको छैन के अरे सेफ्टीको बारेमा हामी सोच्नेछौँ, मजदुरको बिमाको बारेमा सोच्नेछौँ, किसानको सेफ्टीको बारेमा र मजदुरको सेफ्टीको बारेमा हामी सोच्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? बोलेको बोलेकै छ, बोलेको बोलेकै छ, होइन, एक घन्टा भइसक्यो, अल्छी लाग्यो होला। अल्छी लाग्यो? छैन, अल्छी लाग्दैन हामीलाई, किनभने जाँगरिलो नेपाली, पौरखी नेपालीलाई अल्छी लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। हामी विदेशी हस्तक्षेप मुक्त देश बनाउन चाहन्छौँ। विदेशीसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ, तर हाम्रो देशभित्र हामी आफैले निर्णय गर्नेछौँ। हाम्रो बाटो कत्रो बनाउनु पर्ने भन्ने हाम्रो आफ्नै निर्णय हुनेछ। हामी हाम्रो भवन कत्रो बनाउँछौँ भन्ने आफ्नै निर्णय हुनेछ। हामी सीमा रक्षाको पहल गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशमा होइन, देशमा जनतामा, युवा पुस्तामा विशेष गरी यो देशप्रतिको लगाव होस् भनेर +2 गरिसकेपछि अनिवार्य रूपमा विद्यार्थीले 6 महिना सैनिक तालिम लिनुपर्छ भन्ने कुरामा हामी जोड गर्नेछौँ। किनभने त्यो कुरा नगरिकन उसलाई थाहा हुँदैन, देश नै थाहा हुँदैन। हाम्रो युवालाई माटो चिनाउनुपर्छ, हाम्रो युवालाई हाम्रो ढुङ्गाको कथा सुनाउनुपर्छ, हाम्रो युवालाई हाम्रा तपाईँको चाहिँ नि वीर वीराङ्गना हाम्रा पुर्खाहरूले कसरी यो देश बचाए भन्ने कुराहरू पढाउनुपर्छ र यो देशको मायासँग जोड्नुपर्छ। होइन भने हाम्रा छोराछोरी अमेरिका जान्छन्, फर्केर आउँदैनन्, अस्ट्रेलिया जान्छन्, फर्केर आउनेवाला छैन, युके गएर उतै बस्छन्, जापान गएर उतै बस्छन्, सबै पलायन हुन्छन्। यो देशमा कोही पनि हुनेवाला छैन पछि गएर। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी नै छैनौँ भने यो देश रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश रहिराख्नुपर्छ। यो देशका प्रकृति, यो देशका संस्कृति, यो देशका विभिन्न खालका चाहिँ नि हाम्रा सांस्कृतिक निधिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब स्थानीय एजेन्डाहरूमा म अलिकति आउँदाखेरि अब थुप्रै अरू पनि छन्, तर समयको कारणले गर्दाखेरि मैले सबै जानकारी गराउन चाहिनँ। स्थानीय एजेन्डामा आउँदाखेरि नडादेखि धरानसम्मको बाटो, सर्दु पारीपट्टिको, धरानदेखि कालाबन्जारको बाटो, सर्दु वारीपट्टिको, हरियाली धरानदेखि तपाईँको छैन हरियाली हुँदै रसातालतिर जाने बाटो, यो तिनवटा बाटो हामी बनाउनेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन। यो मैले पर्चा दिएको हात पुस्नलाई, पसिना पुस्नलाई दिएको पर्चा होइन। यो अनुसार काम गरिन भने, हाम्रो श्रम संस्कृतिले काम गरेन भने हामीलाई मुद्दा लगाउनु है। यो राखिराख्नु, यो त्यो दस्तावेजको अंश हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कचाकुचुक पारेर नफाल्नु, यो राखिराख्नु। यो अनुसारको देश हामीले बनाएनौँ भने, यो अनुसारको काम गरेनौँ भने भोलि हामीलाई प्रश्न गर्नुहोस्, भोलि हामीलाई विरोध गर्नुहोस्, भोलि हामीलाई तपाईँको चाहिँ नि यहाँहरूले मुद्दा लगाउँदाखेरि पनि हुन्छ। यहाँहरू सबैजनालाई यो दस्तावेजको अंश सम्हालेर राख्नको लागि अनुरोध गर्न चाहन्छु। हाई टेन्सन लाइनको समस्या, धरानमा हाई टेन्सन लाइनको समस्या छ। विद्युत प्राधिकरण धरान उपमहानगरपालिकाको अन्डरमा छैन, उसले मान्नुपर्छ भन्ने छैन। हामीले यो जथाभावी तपाईँको चाहिँ नि होइन हुन्छ भनेर विभिन्न खालका निवेदन लाउँदाखेरिसम्म फालिदिएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाई टेन्सनमा वर्षेनी मान्छेहरू घाइते भइराखेका छन्। ठुल्ठुलो तपाईँको धनकुटातिर जाने यस्तो ठुल्ठुलो बिजुलीको तपाईँको चाहिँ हाई भोल्टेज लाइनहरू छन्, घरको धुरीधुरीमा छ, छेउछेउमा छ, विद्युत सर्ट भएर आगजनी भएको भइराखेको छ, करेन्ट लागेर मान्छे मरिरहेको छ, घाइते भइराखेका छन्। त्यो हाई टेन्सन लाइनलाई हामीलाई जिताउनुहोस्। हामी तपाईँको चाहिँ के गर्छौँ भन्दाखेरि हामी व्यवस्थापन गर्छौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। मैले स्थानीय तहको चुनाव लड्दै गर्दा मैले तपाईँको लेखेको कुराहरू मैले पुरा गरेँ, त्यो अनुसारको काम गरेँ। त्यस्तो मान्छे भएको कारणले यो गफ होइन, प्रतिबद्धता हो, वास्तविक र सच्चा प्रतिबद्धता हो। सर्दु जलाधारको सीमाङ्कनको विशेष पहल हामी गर्नेछौँ। मैले अघि भनिसकेँ, सर्दु जलाधारको सीमा कति हो, कहाँ हो भन्ने कुरा थाहा नभएर डल्लै तपाईँको छैन बाँझगरा 9 क के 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 भनेर सबै 0 पोइन्टसम्म रोका गरेर राखेको छ। त्यस्तो तरिकाले चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि केन्द्रबाट जस्तै एउटा ताला हुन्छ, तालामा एउटा चाबी लगाएर हामी खोल्छौँ। जुन तालाले तपाईँको लगाएको हो, बन्द गरेको हो, त्यही चाबी तपाईँको छैन चाहिन्छ खोल्नलाई। त्यस्तै यो इस्यु भनेको केन्द्रको इस्यु हो, पालिकाले समाधान गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी केन्द्रमा पुगेर यो समाधान गर्छौँ। हाई टेन्सनको र सीमाङ्कनको सर्दु जलाधार सीमाङ्कनको कामको समस्या समाधान गर्छौँ। सुकुम्बासी समस्या समाधानको बारेमा है हामी सचेत छौँ। यो देशमा सधैँ सधैँ मान्छेले चाहिँ सुकुम्बासी भएर बाँच्नु पर्दैन है। अब यो देशमा बाँच्न पाउने अधिकार, बसोबासको अधिकार पनि होला नि त यो देशमा, छैन? हो, घाँस बाँस कपास भन्छ। घाँस भनेको भात होला, बाँस भनेको बस्ने ठाउँ होला नि त। अनि बस्ने ठाउँ चाहिँ दिँदै नदिने है भनिसकेपछि त्यो तरिकाले हुँदैन भनेर यसको समस्या समाधान गर्ने कुरा पनि म बाचा गर्न चाहन्छु। धनी पूर्जा वितरणको तपाईँको चाहिँ कार्यहरू होइन, त्यसमा चाहिँ विशेष कार्यहरू हामी गर्नेछौँ। सप्तकोशीको पानी, कालो चस्मा लाउनेले पनि भनेको थियो, मैले सप्तकोशीको पानी लिएर खुवाउँछु भनेको हो। अब तपाईँलाई सोध्नु मन लागेको होला किन त्यो चाहिँ पुरा नगरेको भन्दाखेरि सप्तकोशी धरानभित्र पर्छ, बरा क्षेत्रमा पर्छ, बरा क्षेत्रको पनि होइन त्यो है। त्यो सप्तकोशीको पानी लिएर खुवाउनका लागि धरानको बजेटले भ्याउँदैन, श्रमदातालाई सहयोगीलाई उठाएर गरेर पनि हुँदैन, निकै ठुलो खर्च लाग्छ। त्यसो भएको कारणले मैले जितेको दिनदेखि सिंहदरबार धाएँ है। मन्त्रीलाई पढाउँदा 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 नयाँ मन्त्री आउँछ, फेरि त्यसलाई पढाउँदा फेरि त्यो जान्छ, अर्कोलाई पढाउँदा पढाउँदा हैरान, टिचरै भए टिचरै भए। अनि तपाईँको चाहिँ एउटा होइन, एउटा मन्त्री आयो है, मेरै अफिसमा आयो राजेन्द्र राई भन्ने, अहिले एमालेबाट धनकुटाबाट ढाँट्दैछ होला, त्यो मान्छे महाको ढाँट रहेछ। 15-16वटा तपाईँको चाहिँ क्यामेराको अगाडि के भन्यो भने मैले 5 अर्ब 74 करोड पैसा लगाइदिएँ, ल ढुक्क हुनुहोस् भन्नुभयो है। मैले पनि मिठो चिया खुवाएँ, कति खुसी होइन, आहा ल ल अँगालो सङ्गालो मारेर भरे गएको त 20 लाख पो राखिदिएको रहेछ होइन। गन्ती पनि आउँदैन कि के हो, यसो हिसाबहरू त सिक्नु नि नेता बाबु। हट्टेरी हो, कस्तो कस्तो मान्छेहरू नेता भएर छ क्या। अब 20 लाखलाई चाहिँ 5 अर्ब 74 करोड भनेर चिज के अरे तपाईँको बुझिरहेको छ उसले। ढाँट्ने मान्छे हो त्यो मान्छे। धनकुटालाई म भन्न चाहन्छु, त्यस्ता ढाँटलाई जिताउने होइन। त्यत्रो मिडियाको समयमा ढाँट्नुहुन्छ?
अनि अर्को फेरि त्यो गइसकेपछि अर्को मन्त्रीलाई ढोक्दा ढोक्दा बाबा के गर्छ, वास्तै गर्दैन। मेरो पालो एउटा गाग्री बोकेर एक्लै गएँ है, टुङ्लुङ टुङ्लुङ गएको, ए टुङ्लुङ टुङ्लुङ त यस्तो भलो, म टुक टुक गएको, टुक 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 गएको है, टुक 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 गएको त 1000 जना प्रहरी राखिराखेको छ केपी ओलीले भित्र बिचरा, एकजनालाई पक्रिनुलाई 1000 प्रहरी, 1 लाखै राख्नु नि त, यति धेरै त प्रहरी त्यहाँभित्र त, एक्लै छु है म चाहिँ। त्यसो गरी गरी तपाईँको पानी माग्न गएको केपी ओलीले भेट्दैन। अनि मेरो पालो इन्टरभ्यू दिएको, अब भोलि पर्सि भेट्ने भनेर भन्ने है भनेर समाचार आयो। अब चाहिँ म बिजी छु, उतै पठाइदिनु भन्ने प्रधानमन्त्रीलाई क्या, केपी ओलीलाई है। केपी ओली भन्ने मान्छे चाहिँ कस्तो मान्छे पनि भने धरान आएर धराने जनतालाई गाली गर्ने मान्छे पनि होइन। यस्तो हर्क साम्पाङ जस्तो मेयर छानेर हुन्छ, हाम्रो छान्नु पर्थ्यो, म पानी खुवाउँथेँ यार। उसको मेयर छानेको भए चाहिँ पानी खुवाउने भन्नुको मतलब जनताले जसलाई चुने उसलाई जनप्रतिनिधि मान्नुपर्छ पर्दैन लोकतन्त्रमा है। त्यस्तो खालको विभेदकारी मान्छे पनि हो त्यो मान्छे, फेरि त्यसरी पनि सम्झना आयो। अनि त्यो पानी तपाईँको छैन लिएर खुवाउनका लागि मैले पुरा गरेँ। जसपा कि के जति भन्ने पार्टी अहिले त फेरि अर्कोतिर गएछ, पार्टी त फेरि थुप्रो चेन्ज गर्छ साथीहरूले। त्यो मान्छेले यहाँ आएर मलाई भेट्नु छैन, सरकारलाई भेट्ने होला नि त। उद्योग वाणिज्य सङ्घमा चिया पसलमा भाषण गरेछ, 5 अर्ब पैसा लिएर आएको मेयर त भागिन्छ, मलाई अब के गर्ने, मान्दैन भेट्नु भनेछ। जबकि त्यो पानीको ट्याङ्की बनाउनका लागि वनले रोकिराखेको छ, ट्याङ्की बनाउने ठाउँ छैन, थाहा छैन, के छैन है। अनि उसले दिन खोजेको चाहिँ ऋण रहेछ। फेरि धरानलाई मैले ऋण बोकाइनँ। धरानी दाजुभाइ दिदीबहिनीहरूले ताली बजाउनु पर्छ क्या। ऋण बोकाउन चाहेको भए, मैले चाहेको भए ऋण बोक्नुहुन्थ्यो। 6 अर्ब भनेको 600 करोड ऋण हो। त्यो वसुल उपर गर्नका लागि 500 रुपियाँ तिर्दै गरेको ट्याक्स 5000 बनाएर भए पनि तिर्नु पर्थ्यो। ऋणबाट ऋण मागेको हो र त्यत्रो 3 वर्ष मैले त राष्ट्रिय बजेटको मागेको त। अनि राष्ट्रिय बजेट चाहिँ कहिले पनि नदिने धरानलाई है, धरानलाई राष्ट्रिय बजेट कहिले नदिने है। 30 लाखको बाटो, 5 लाखको बाटो, 8 लाखको बाटो यस्तो दिएर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हर्क साम्पाङ त्यहाँ जानुपर्छ। मै त्यहाँ गएर लिएर आउँछु, मै त्यहाँ गएर लिएर आउँछु। यो मेरो पहिलो एजेन्डा हो। कसम यो माटोको झुट बोल्दिनँ है। मलाई त्यहाँ पठाउनुहोस्। हाम्रो श्रम संस्कृतिको सरकारले सप्तकोशीको पानी लिएर खुवाउँछ। कुरा बुझ्नुभयो नि, झुटो बोल्दैन यो मान्छे, कमिसन पनि खाँदैन। फेरि यहाँ त त्यस्तो रहेछ नि त, 2 अर्ब कति करोड के अरे 29 लाख कि कतिको त यहाँ पनि तपाईँको आयोजना फेल भएको होइन। 5 इन्चको पाइप लाउने भनेकोमा 3 इन्चको लाउँदो रहेछ होइन, 5 इन्च पिच गर्ने भन्ने ठाउँमा 2 इन्चको लाउँदो रहेछ। मान्छेलाई के थाहा, कसैलाई के थाहा हुन्छ त्यो चिज है। यो कुरा त म पनि मेयर भएर मात्रै थाहा पाएको। अब जस्तै यहाँ बाटो बन्छ होइन, इस्टिमेट भन्छ है, इस्टिमेट भन्छ कि माल मिटरमा घपला गर्छ कि यिनीहरूले होइन। 5 सुते रड लाउने ठाउँमा 3 सुताको मात्रै लाउँछ। तर तपाईँलाई के थाहा, तपाईँलाई के थाहा, मलाई त थाहा थिएन। आन्दोलनकारी भएर निकै आन्दोलन चाहिँ गरिन्थ्यो, मलाई त्यो थाहा थिएन। टेक्निकल अडिट नगरिकन हुँदैन। धरान उपमहानगरपालिकामा तपाईँको चाहिँ नि होइन पानीको वेल थप्नुपर्छ भनेर मैले प्रदेश सरकारलाई पनि धाउँदा धाउँदा गरेर 3टा वेल खनेको छु। त्यो 3टा वेलको टेक्निकल अडिट गरौँ न भनेको मान्दैन। पानी हेर्नु गएको धमिलो पानी दिनभरि आएको आएकै गर्छ, 2टाबाट आउँदैन। टेक्निकल अडिट नगरी नजोड्नु भनेर मैले चाहिँ जोडिनँ। अहिले तपाईँको चाहिँ हाम्रो उपमेयरले जितेको त उपमेयरै हो नि, अब अहिले कार्यभाग छ होइन, यस्तो उस्तो भनेर चाहिँ तपाईँको राजनीतिक खपतको लागि बोलिहिँडेको देख्छु। टेक्निकल अडिट भनेको सबभन्दा ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर्ड नमान्नु होला। श्रम संस्कृतिले, तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। यहाँ म चाहिँ यो हो यो हो नभन्नुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदाताले सबै योजनाको तपाईँको चाहिँ अब अनुगमन गर्नुपर्छ। देशैभरि अनुगमन गर्नका लागि म निर्देशन दिन चाहन्छु, म सल्लाह दिन चाहन्छु। हाम्रो पैसाले बनेको बाटो हो, कोही मान्छे बाटो भएर हुँदैन। बाटो बन्दैछ भने सोध्ने, इन्जिनियर को हो यहाँ भनेर सोध्ने है, अनि इस्टिमेट हेरौँ न भन्ने, कति इन्चको लाउनु खोजेको। अस्ति म तपाईँको चाहिँ कटारी जाँदै गरेको धुलोमा गर्दै रहेछ यो त्यो तपाईँको पिच त, इन्जिनियर छैन है।
अब त्यो तपाईँको छैन के अरे ज्यामी मान्छेसँग म बाजेर भयो, पत्ता लगाएँ कहाँ कहाँको सडक डिभिजनलाई फोन गरेर, अनि भरे भनेको पछि अलिकति त्यसपछि त हा हा ऊ भयो अरे भन्दैछु। हामी सचेत बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो खुन पसिनाले बनेको बजेट एक एक पैसा सदुपयोग हुन्छ श्रम संस्कृतिको सरकारमा है। 6 अर्बको पैसा लाग्छ भनेको छ, 6 अर्ब नलाग्न सक्छ है। सप्तकोशीबाट पानी ल्याउनलाई 6 अर्ब नलाग्न सक्छ। डिजाइनमा चाहिँ त्यस्तो बनाएर 3 अर्ब चाहिँ यस्तो हान्नु खोजेको कि भए है। अनि त्यो पैसा नलिँदाखेरि यहाँ थुप्रै मान्छे रिसाए, कोही चाहिँ अलिक नबुझेर पनि रिसाएछन् होइन। हेर आउनु आँटेको आउनु आँटेको, ऋणमा किन लोभिएको भनेको क्या। त्यसले गर्दाखेरि सप्तकोशीको पानी राष्ट्रिय बजेटबाट हामी लिएर खुवाउँछौँ। बीपी अस्पताल सुधारको लागि हाम्रो पहल हुन्छ है। तपाईँहरूले जिताएर पठाउनुहोस्, हाम्रै सांसद त्यहाँको तपाईँको स्वास्थ्य मन्त्री हामी बनाउँछौँ है। हाम्रै सांसदलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ। बीपी अस्पताल तपाईँको चाहिँ एक खालको माफिया तपाईँको तन्त्रमा भुलेको त्यो अस्पतालमा हाम्रो सुधार हुन्छ। बीपी अस्पतालको प्रयोगकर्ता को तपाईँलाई थाहा छ है? धरानका अलिक पैसा हुने मान्छेले बीपी अस्पतालमा उपचार पनि गर्दैन है। गरिब दुखीले सोलुखुम्बु, तेह्रथुम, ताप्लेजुङ लगायतका मान्छेहरू चाहिँ त्यहाँ आएर गर्ने, कहिले पनि बेड हुँदैन, हुन्छ आइसियुमा हुँदैन। कहिले कहिले बिचरा गरिब दुखीले मलाई भन्ने, मैले फोन गर्नुपर्ने त्यहाँनिर है, कता हो कता, कता हो कता होइन। यो देशको गरिब दुखीको स्वास्थ्य उपचार हुनुपर्छ कि पर्दैन? नेतै हुनुपर्ने त उपचार गर्नलाई। नचाहिने नचाहिने कुरा। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङ बिराम भयो भने म विदेशमा गएर उपचार गराउँदिनँ है। तपाईँहरूको ट्याक्सबाट उठेको पैसा विदेशमा गएर सिङ्गापुरमा उपचार गराउँदैछ अरे, जर्मनीमा गएर उसले चाहिँ नि हेल्थ चेकअप गराएर भन्ने न्युज सुन्नु हुने छैन होइन। म झुटो बोल्दिनँ, माटोको कसम आमाको कसम खाएर बोल्छु। तपाईँहरूलाई स्मरण हुनुपर्ने हर्क साम्पाङ मात्रै त्यस्तो एउटा मान्छे हो जो विदेश गएर पैसा लिएर आउँछ होइन। धरानको विकासको लागि 5 करोड 29 लाख रुपियाँ पैसा लिएर आएको गेन मैले। कुन चाहिँ नेताले पैसा लिएर आउँछ? पोरपरा प्रचण्ड घुमेर आउँदाखेरि 74 करोड सकियो भन्ने आयो, केपी ओली घुमेर आउँदाखेरि 5 करोड कति सकियो भन्ने आयो। खालि पैसा सकाएर आउने। त्यो 5 करोड पैसाले गाउँमा जाने बाटो बनाउँदाखेरि खेर जान्छ? गरिब दुखीले चाहिँ नि पढ्ने विद्यालय बनाउँदा खेर जान्छ? त्यो बीपी अस्पतालको तपाईँको चाहिँ नि बेहाल स्थिति छ, त्यसलाई हामी सुधार्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, नगर अस्पतालको निर्माण गर्नेछौँ र प्रभावकारी सञ्चालन हुनेछ। धरान उपमहानगरपालिकामा नगर के अरे तपाईँको अस्पताल भएको ठाउँलाई पनि बीपीले लगिदिएको छ, त्यो सारा कुराहरू समाधान गर्छौँ, त्यहाँ पनि कुराहरू हाम्रो सुधार हुनेछ। हाम्रा पुल पुलेसाहरू होइन, आवश्यकता अनुसार पुल पुलेसाहरू हामी बनाउनेछौँ, मोटरेबल पुलहरूको निर्माण हुनेछ। धरान उपमहानगरपालिकामा मात्रै नभएर अन्य पालिकाहरूमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि ल्यान्डफिल साइट छैन, काठमाडौँमै छैन। बञ्चरे डाँडामा लगेर खालि थुपार्दो रहेछ। बञ्चरे डाँडाको उहाँहरूको बिचरा के भन्ने है, साह्रै माया लाग्छ हौ म त सम्झिँदा। नाक कस्तो भइरहेको होला है, केही सुन्छ त्यो त्यहाँको? अब त्यो जहिले फोहोर व्यवस्थापनमा हामी ल्यान्डफिल साइटहरू निर्माण गर्नेछौँ भन्नको मतलब बराह क्षेत्र, विजयपुर, विष्णु पादुका, सुम्निमा पारुहाङ, रामधुनी लगायतका धार्मिक पर्यटनहरूलाई जोड्ने बाटो हाम्रो सर्किट बन्नेछ, पिच बनाएर देखाउनेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, भ्रष्टाचार पनि गर्दैन, झुटो पनि बोल्दैन, भनेपछि विकास हुन्छ। यति बुझ्नुहोस्। साह्रै विकासले पुगेन भने अलिकति पैसा लिएर आउँछु, काम गर्न आउनुहोस् है भन्छु, तपाईँहरू आउनुहुन्छ है? ए काम नाथे त म यति गराउँछु कि पूर्वदेखि पश्चिमसम्म काम मात्रै काम मात्रै हुन्छ है। क्यारम बोर्डको गोटीहरू रिसाओस् न, लुडोको गोटीहरू रिसाओस्, कहाँ गयो हामीलाई खेल्ने भाइहरू है, आउँदैन त होइन, हो कि भन्नु न? क्यारम बोर्ड र लुडोको गोटीहरू रिसाउनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्यालयहरूको, पार्कहरूको र प्राकृतिक चिकित्साहरूको तपाईँको चाहिँ निर्माण र स्थापना र सञ्चालन हामी गर्नेछौँ। खेलकुदमा जोड दिनेछौँ, कला साहित्य र सङ्गीतमा जोड दिनेछौँ। जनताको भावना, आवश्यकता र चाहना अनुरूप जनताको समस्याहरू नै हाम्रो एजेन्डाहरू हुन्।
यहाँ भनेका कुराहरू सबै everything, this is not everything, यो सबै कुरा मैले भन्न भ्याएको छैन, सम्पूर्ण कुरा यति नै रहेछ भन्ने कुरा होइन, थुप्रै छन्। त्यो कुरा पढ्दै जाँदाखेरि रात पर्छ, ढिलो भइराखेको अवस्था पनि भएको कारणले गर्दाखेरि म छिटो छिटो बोल्नु परिरहेको छ। हामी जनताको गाउँ गाउँमा आउँछौँ, ठाउँ ठाउँमा आउँछौँ र समस्याको सूची बनाउँछौँ। यहाँ विभिन्न ठाउँका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, म मेरो ठाउँमा आउँछु, सूची बनाउँछौँ र त्यो सूची अनुसार तपाईँको चाहिँ समस्यालाई प्राथमिकीकरण गरेर हामी समाधानको बाटोमा जानेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यी कुराहरू हाम्रा स्थानीय एजेन्डामा रहेको, मेरो क्षेत्रको स्थानीय एजेन्डामा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धैर्यताका लागि धन्यवाद दिन चाहन्छु, साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब यस्तो देश बनाउनुपर्छ जुन देशमा हाम्रो छोराछोरीको भविष्य होस्, जुन देशमा हामी नेपाली भएर सगौरव बाँच्न पाऊँ, जुन देशको मान्छे विदेश जाँदाखेरि हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामीलाई हेला र होचो, छिछि र दूर दूर गर्ने चलनको अन्त्य भएको होस्। त्यस्तो देश बनाउने हो भने अब नयाँ युगकै सुरुवात हामीले गर्नुपर्छ। पुरानो कुरालाई टालटुल गरेर चलाएर हुँदैन, अब नयाँ नै आउनुपर्छ। नयाँहरूको पनि नयाँ विचारहरूको नयाँ व्यवहारहरूको नयाँ, हामी सबैजनाको तपाईँको चाहिँ नयाँ भनेकै श्रम संस्कृति रहेको र श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो रहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। चुनाव चिन्ह अञ्जुलीको माटो, दुईवटा मतपत्र, एउटा प्रत्यक्ष, एउटा समानुपातिक, दुवैतर्फ तपाईँहरूले चुनाव चिन्ह माटोमा एक छाप मात्रै हाल्नुपर्छ। यसपालिको चुनाव चिन्हमा, यसपालिको मतपत्रमा दुई तिन ठाउँ स्थानीय चुनाव जस्तो होइन, एक ठाउँ मात्रै चुनाव चिन्ह माटोमा भोट हालेर मसिन लतपतिने गरी नभएर अलिक सुरक्षित तरिकाले पट्याएर हालिदिनु होला। यो देशको भविष्य र भाग्य कोर्ने कुरा, यो देशलाई बचाउने कुरा, यो देशको राष्ट्रिय स्वाभिमान, यो झन्डाको शान बचाएर राख्ने कुरा, त्यसको प्रतिबद्धता र त्यसको जिम्मा हर्क साम्पाङ र हर्क साम्पाङको समूह र श्रम संस्कृति पार्टीले लिनेछ भन्दै यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैबाट म बिदा हुन्छु। यति भन्दै यहाँहरू सबैजनालाई हार्दिक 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 अनुरोध पनि गर्दै यहाँहरू सबैजनाबाट म बिदा हुन्छु। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश। धन्यवाद, नमस्ते।